पछिल्लो समय राजमार्गहरूमा हुने अधिकांश सवारी दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको एक अध्ययनले देखाएको छ। बिग्रदो सडकको अवस्था, बढ्दो सवारी साधन र चालकहरूले जथाभावी सवारी हाँक्ने गरेका कारण दुर्घटना हुने गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका अनुसार अहिले दैनिक जसो 6 देखि 8 वटासम्म साना तथा ठूला सवारीका साधनहरू दुर्घटनामा पर्ने गरेका छन्। गत सालको तुलनामा तुलनात्मक रूपमा सवारी दुर्घटनामा केही कमी आएको छ। गत साल मुगली नारायणघाट सडक खण्ड निर्माणका क्रममा दिनभरि हुने बन्द छल्नका लागि सवारीका साधनहरू अत्याधिक हाँक्ने गरेको कारण दुर्घटना बढेको थियो। अहिले सडक 24 घण्टा सुचारू हुन थालेपछि सवारी दुर्घटनाको दर केही कमी भएको भए पनि अपेक्षाकृत रूपमा दुर्घटनामा कमी नआएको प्रहरीको भनाइ छ।
साँगुरा पुलहरूमा अझै बढी चाहिँ दुर्घटना चाहिँ भइरहेको देखिन्छ।
यसैगरी सवारी चालकका कारण हुने दुर्घटना न्यूनीकरणका लागि धादिङ प्रहरीले सवारी चालकहरूलाई सचेत गर्न सुरु गरेको छ। अधिकांश सवारी दुर्घटनाको मुख्य कारण सवारी चालक नै भएको भन्ने कुरा पृथ्वी राजमार्गमा ट्राफिक प्रहरीले गरेको एक अध्ययनले पुष्टि गरेपछि धादिङ प्रहरीले सो कामको सुरुवाती गरेको हो। यात्रुहरूको जीवनको सुरक्षाका लागि प्रहरीले यो अभियान सुरु गरेको भनाइ छ। राजमार्गमा पछिल्लो समय लामो दूरीका भन्दा पनि छोटो दूरीका सवारीका साधनहरू दुर्घटनामा पर्ने गरेको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 8 महिनामा सवारी दुर्घटनामा कमी आएको तथ्याङ्क प्रहरीले सार्वजनिक गरेको हो। गत आर्थिक वर्ष 2074-75 मा 155वटा सवारीका साधनहरू दुर्घटनामा परी 117 जनाको ज्यान गएको थियो। तर चालु आर्थिक वर्षको 8 महिनामा जम्मा 78वटा सवारीका साधनहरू दुर्घटनामा परी 47 जनाको ज्यान गएको छ। यो रेसियो गत आर्थिक वर्षको तुलनामा आधा मात्र हो। तुलनात्मक रूपमा गत आर्थिक वर्षमा भन्दा चालु आर्थिक वर्षमा सवारी दुर्घटनामा केही कमी आउन सक्ने अनुमान प्रहरीको रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।